बझाङको जयपृथ्वी नगरपालिका 11 सुइलका 32 वर्षीय मदन बोहरा भारतको बेङ्गलोरमा चौकीदार काम गर्थे। मदनसँग उनकी श्रीमती र छोराछोरी पनि बस्थे। गत बुधबार राति ड्युटी सकेर उनी कोठामा पुगे। राति 12 बजेतिर खाना पकाउने क्रममा एक्कासी ग्यास विस्फोटन भयो। खाना पकाउने ग्यास लिक भएर भएको आगलागीमा जलेर घाइते भएका मदनसहित परिवारका 5 जनाले संसार छाडे। घटनापछि गम्भीर घाइते उनीहरूलाई उद्धार गरेर अस्पताल लगिएको थियो। उपचारको क्रममा स्थानीय भिक्टोरिया अस्पतालमा मृत्यु भएको आफन्त दामोदर धामीले बताए। जलेर घाइते मदनका छोरा 5 वर्षीय प्रशान्तको घटना भएकै दिन मृत्यु भएको थियो। माइली छोरी 9 वर्षीय अनिताको शुक्रबार र श्रीमती 30 वर्षीय प्रेमजलाको शनिबार मृत्यु भएको हो। मदनको आइतबार राति र जेठी छोरी 12 वर्षीय मृताको सोमबार बिहान उपचारको क्रममा निधन भएको धामीले जानकारी दिए। परिवारको आर्थिक अवस्था निकै कमजोर थियो। घटनापछि चन्दा उठाएर उपचार गरिरहेका थियौं, मृतकका आफन्त धामी भन्छन्। तर परिवारको एकजनालाई पनि जोगाउन सकेनौं। घाइते भएका बोहरा परिवारका 5 जनाको उपचारका लागि नेपाल र भारतमा आर्थिक सहयोग संकलन गरिएको थियो। उनीहरूको शरीर पुरै जलेको थियो। मृतक 3 जनाको बेङ्गलोरमै अन्त्येष्टि गरिएको छ। मदन र जेठी छोरी मृताको पनि सोमबार त्यही अन्त्येष्टि गरिँदैछ। मृतक मदनका बुवा 60 वर्षीय विष्णु र 55 वर्षीय आमा जुनकला 2 महिना पहिले छोरा बुहारी र नाति नातिनासँग भेटघाट गर्नका लागि बेङ्गलोर गएका थिए। लामो समयदेखि बेङ्गलोरमा बस्ने छोरा बुहारी र नाति नातिनासँग भेटघाट भएको थिएन। बुवा विष्णु यसअघि पनि भारत गइरहन्थे। श्रीमती जुनकलालाई लिएर बेङ्गलोरमै चौकीदारीको काम गरिरहेका थिए। वृद्ध अवस्थामा छोराको परिवार ढलेको शोकमा पीडाले उनी विक्षिप्त छन्। घटनापछि उनीहरू सम्हालिन सकेका छैनन्। मृतक मदन आर्थिक अवस्था कमजोर भएर गाउँमा जीविकोपार्जन गर्न नसकेपछि बेङ्गलोरमै पुगेका थिए। उनी परिवारसहित 6 वर्षदेखि बेङ्गलोरमै बस्दै आएका थिए। श्रीमती प्रेमजला स्थानीयको घरमा सरसफाइको काम गर्थिन्। श्रीमान मदन चौकीदारीको काम गर्थे। उनीहरूले 3 छोराछोरीलाई त्यहीँको स्थानीय विद्यालयमा अध्ययन गराइरहेका थिए। 1-2 वर्ष थप बसेर पैसा कमाउने अनि पछि छोराछोरीलाई पढाउनका लागि घर आउने भन्नुहुन्थ्यो, धामी भन्छन्। आज यस्तो दुखद खबर सुन्नु परेको छ।